यता साउनी के गर्दै हुनुहुन्छ? धेरै वर्ष अगाडिदेखिको रोग हो कि यो। नमस्ते साउजी,
के चाँचाउँदाखेरि केही पत्ता लगाउन सकेन,
बुवालाई कस्तो लाग्यो पसल? हजुर
राम्रो लागिरहेन।
ल ल दिउ ल, मस्त छ मेरो छोरी। ओहो गुड मर्निङ। ल एक्लै पसलमा राख्यो भनेर रुनु पर्दैन के।
हेलो नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ मनोजना तामाङ युट्युब च्यानलमा। अनि म चाहिँ आज बिहान बिहानै उठेर मैले भ्लग स्टार्टिङ गरेको। किन के भयो?
कस्तो माथि
यस्तो यस्तो। अनि अचार सुकाउने, मेरो अचार खाने बेलै भएको छैन कि, मतलब यो अचार बनेकै छैन, त्यही भएर सुकाएको सुकाइ गर्नुपर्ने छ।
हामी त तल पो जानु लाग्यो
हिँड्नु माथि छोरी, हिँड। घाम ताप्न आएको मान्छे होइन।
त। कतिको भयो देखाउ त, खोलेर खोलेर हेरौँ न सानो पक्नु।
यो अचार चाहिँ हाम्रो चाहिँ यत्तिको भएछ, खोल्न आँटेको।
कस्तो तर सुकेको के कालो भएको
कालो त यो मसलाहरूले कालो भएको।
हो र? सबै त्यस्तो होइन क्या,
खाना मिल्ने त भइसक्यो, तर हल्का अझै अमिलो भएको छैन है यो, त्यही भएर चाहिँ आम्मा।
तर त्यो त्यस्तो भन्दा पनि हाम्रो चाहिँ मुला अलिकति नराम्रो भयो क्या।
मुला अब सस्तोमा भनेर लिएर आएको मैले, सबै जराभित्र जरा निस्किसक्यो, कालो भइसकेको थियो मुला नै, त्यही भएर अलिक सकियो राम्रो ल्याएको भए हुन्थ्यो।
तेल पनि पुगेन कि हो मुनाको अचारमा त।
तेल पनि अलिक पुगेन जस्तो छ, फेरि पुग्छ पछि तेल निस्किन्छ भनेको छ, त पुग्यो। हामीले त त्यत्तिकै राखिदियौँ। ल अब घाम लाउनु पऱ्यो। चाहिँ यस्तो टोपी लाएर आउँछु।
अब आज चाहिँ कहाँ जाने? पसल जाने होइन?
आज कहाँ जाने?
एकछिन पसल देखाउँ न आज।
ए लुगा पसल कहाँ जाने? म त चाबेल चोकसम्म पनि निस्किन पाएको छैन है।
आज निस्क्यौँ ल, फर्स्ट टाइम लङ टाइम पछि निस्क्यौँ न आज।
को बिजोग पारेर कपाल नै तेलै तेल टोपी लाएर लाज लाग्छ कि।
हामी चाहिँ अब पसल जान लागेको। ल भन्नुहोस्, ल सानो यता भन्नुहोस्।
हेलो गाइस,
ल बुवा पनि अब जानुहुन्छ। अब छोराछोरीको पसल त हेर्न जानु पर्यो नि होइन?
परिहाल्यो, के
जानु भएको छ छैन है?
छैन, त्यही भएर हेर्नु जानु पऱ्यो।
ल अब बुवा पनि हजुर
थाहा त मलाई याद त भइसक्यो, के अरे उसले मलाई याद त भइसक्यो, के देखा के अरे लोकेसनबाट त
लोकेसन ल
तर यही सटर भनेर थाहा छैन, के घर भनेर
ल अब खोज्दै जाने होइन? ल सानो जाने होइन? टोपी खोइ त मुना, मुना त खाना खाँदैछ, बस्छ, घाम ताप्न जाऊ ल। अहिले चाहिँ हामी जाँदैछु, उता चाहिँ बहिनीहरू गइसक्यो। अब बहिनीहरू दुवैजना छ कि ठुलो चाहिँ होलसेलमा गयो होला कि भन्ने छ। अनि मेरो छोरी चिटिक्क भएको छ घाम ताप्न। आहा बुवा पनि आउँदै हुनुहुन्छ। अनि देखिसक्नुभयो त, अनि सँगसँगै त हुनुहुन्छ। तरकारी बजार छेउमै छ के, चाबेलको तरकारी बजार छ नि त्यहाँ छेउमा। मलाई अलिकति चाँडो भएको छ, त्यही भएर मैले यो हुक्स लगाएको छ है साथीहरू। टोपी पनि लगाइदिएँ, मास्क पनि लगाइदिएँ होइन सानो? सानोको टोपी खोइ। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यो है कलेज देख्नु होला पुष्पलाल। यहाँबाट फलफुल पसल छ। के गर्दै रहेछ हेरौँ न यिनीहरू। बिस्तारै जान, छुपाइ छुपाइ। नमस्ते नमस्ते साउजी, सन्चै हुनुहुन्छ? हाँ खोइ त अर्को साउनी, अर्को साउनी खोइ, अर्को साउनी खोइ भनेको खोइ। पछि कहाँ सामान लिन? सामान त दिनकै लिन जानुपर्ने कि क्या हो?
सानो
यो बनायो ल बस त सानो। छोरी यहाँ हेरौँ बाबाले, यो अस्ति बनाएको थिएन, खाली भएछ। अहिले त खाली भएछ। ऐना चाहिँ यहाँभित्र किन त? यहाँको निकाल्यो कि क्या? ए छ रहेछ यहाँको। त्यहाँ बस्ने होइन नि, यहाँ छ ऐना। ल यो चाहिँ चेन्जिङ रुम भयो। यहाँ ऐना, ऐना।
अर्को पनि एक ठाउँमा राख्नुपर्ने कि यता पनि। अब यता त अब यही निकाल्यो भने मात्र हो, तर हुँदैन कि त यता राख्नु पऱ्यो यो छेउमा। वाइफाई पनि जोडिसक्यो होइन? के पो जाऊ भित्र। ल ल भन्नुहोस् ल, ऊ पोस्ट निकाल्यो। ल के भन्ने भन्नुहोस्
नो नो नो, मेरो घर न त
ल, गर्नु त पोज।
न
हेलो गाइज पनि भन्नु न,
न छ्या, यहाँ हेर न अनुहार। ए जुत्ता फुत्क्यो त सानोको। माया गरौँ न एकचोटि।
ल भन्नु ल, हेलो गाइज भन्नु।
हेलो गाइस, खोइ
खोइ भन्ने हो नि त त्यस्तो
लिइदिन्छु त हस्बेन्ड भएको।
त्यसै। अनि लुगाहरू यो चाहिँ नयाँहरू हो, हिजो आएको छ। जिन्सको ज्याकेटहरू पनि पाइन्छ, अनि प्लस कोटहरू चाहियो भने कोटहरू पनि छ, हेर्नु होला।
त्यो जिनको जागिर हो त।
जिन्स लेदरको जिन्सको, सरी है मिस्टेक हुन्छ। अनि यो हुक्सहरू छ यता सबै छ। अब हेर्नु होला, डाउन ज्याकेटहरू पनि छ, सबै छ, एकदम राम्रो राम्रो छ। तपाईँहरू भिजिट गर्नु होला सिधै अगाडि, तपाईँहरू कतै जानु पर्दैन।
बाजी नजाने। नो।
बुबालाई कस्तो लाग्यो पसल?
पसल त पसल राम्रो लाग्यो, राम्रो लाग्यो,
हजुर हजुर। अनि
खुसी लाग्यो, खुसी भयो,
यता हेरेर भन्नु न,
त्यहाँ खुसी भयो।
खुसी भयो? खुसी लाग्यो होइन? कस्तो ठाउँमा राखेछ, कस्तो रहेछ?
अलिक चाहिँ सेन्टर, अलिक सेन्टर भयो भने कि अलिक पछाडि पऱ्यो कि सबभन्दा पछाडि पऱ्यो कि हामी।
अलि सेन्टर भएन, सेन्टर त भएन।
यता ठिकै हो।
भुइँतिर खेल न त्यसरी, फोहोर न फोहोर बनाउ न, नक्कली हिँड्ने मान्छे त्यसरी हेर न फेरि।
उता उठ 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 सानो।
सो साथीहरू, तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्न भने अनलाइन अर्डर गर्न पनि सक्नुहुन्छ है। सबैजनाले अनलाइनमा हेरेर रचु कलेक्सन लेखेर राखेको छ बहिनीको नाम टिकटकमा।
Clothing,
रचु
clothing.
Clothing, ए सरी है मिस्टेक भएछ, रचु क्लोथिङ सर्च गर्नु होला। अनि सबैजनालाई अनलाइन पनि अर्डर गर्नु होला, नेपालभरि डेलिभरी हुन्छ। ढुक्क हुनुहोस् सबैहरू है। भिडियो बनाउने होइन हामी अब, ल लुगाको भिडियो बनाउनु पर्ने छ। अनि यता साउनी के गर्दै हुनुहुन्छ? पैसा कति भयो देऊ न। ल ल देऊ ल ल ल। भ्लग बनाउने, ल भ्लग बनाउने, समाउनु ल, यहाँ समाउने ल, हेलो गाइज भन्नु ल, राम्रोसँग समाउनु, यता फर्किनु न ल, बाबा देखाउनु न त हो, बाबा देखाउनु यसरी यहाँ समाउने ल। छोरी क्यामेराम्यान, हेलो नमस्ते। आज छोरी क्यामेराम्यानको साथमा म मनोज तामाङ उपस्थित भइसकेको छु। अलि तल तल गर्दै गयो है सानोले, अनि तल तल गर्दैखेरि त बाबा त अब डाउन हुनु पर्यो, त्यही भएर सानो cameraman thank you so much. ओहो हातले छेक्नु भयो नि त क्यामेरा त, ल जा उठेर बोल्ने नि त। मस्त छ मेरो छोरी, मोबाइल टेबलमा राखेर बोल्दैछ। उता पनि छ है। उठेर तिमी देखेन, सानो देखेन, उठे हो ल बोल बोल। बाबाले के दियो त्यो पनि भन्नु न, उठेर भन्ने बाबाले के दिनुभयो? म्याम म्याम अरू के दिने? अब बाबाले के दिनुहुन्छ ल भन्नु ल, गाइजलाई भन्नु न, नमस्ते गर्नु, नु पनि गर्नु गाइजहरूलाई। हो अब किनभने म उता रुम जानुपर्ने छ, भ्लग सकाउनु पर्यो, भ्लग सकाएर भ्लग पनि राख्नु पर्यो, यताउति काम त हेर्नु पर्यो नि त। छोरी खेला तपाईँलाई त अल्छी लाग्यो होला हौ। ल बस एकछिन, एकछिनमा आउँछु, अब बेलुकातिर आउँछु उता काम सकाएर। ल।
ल एक्लै पसलमा राख्यो भनेर रुनु पर्दैन के। अहिले एकछिनमा आउँछ, अब मुना पनि आउँछ कि भाउजू पनि है। सानो जाने कि नजाने? सुन्तला बोक्ने होइन?
सानो नजाने
ल सुन्तला ल्याएर आउनु ल। हाम्रो सुन्तला खोइ, सुन्तला टिपेर ल्याउनुहोस्। ओइ ओइ छिटो। ल कहाँ गयो? हामी गयो, हामी जान्छौँ। सुन्तला टिपेर ल्याउनु, उ त्यो सुन्तला टिपेर ल्याउनु पहिला। हाम्रो अमिलो ल्याएर आऊ, जाऊ उता जाऊ। पसलमा आउने, चकचक गर्ने, सुत्ने, डुल्ने गरेर हिँड्छ यो।
नजाने सानो
ल ल्याउनुहोस् ल्याउनुहोस्, छिटो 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 छिटो। ल मन्दिर हुँदै जानुपर्ने रे, मन्दिर त देख्नै हुन्न, के गर्नु, घन्टी बजाउनु। त्यो ल के गर्ने भनेको? बुवा दर्शन गर्नु है, दर्शन गर्नु, गणेशस्थान दर्शन, गणेशस्थान मन्दिरमा दर्शन गर्नु पर्यो नि त। सानो टिका लाउने कि क्या हो, के भनेको? ल टिका लाउन नु गर्नु, यता आउँदा उहाँ गर्ने आउनु, उता पर बाजेसँग। ल आउँ गर्छ अहिले। ल छिटो ल, ऊ यहाँ पनि छ नि नु, ऊ यहाँ पनि छ। ल उहाँ गर्नु, ल उहाँ गर्नु, ल ल ल नु गर्नु। टिकी पनि लाउनु, ल टिकी लाउनु त, ल टिकी लाउनु फेरि। टिकी लाउनु पर्ने रे के उसलाई हो, टिकी पनि त्यसो लाउने। ल जाउँ जाउँ, आउनु,
जाने
आऊ यताबाट।
त्यहाँ पनि
त्यहाँ त किन गर्नु पर्यो र, आऊ छिटो। आछा मनु बाबाको जाने के अब भइसक्यो नि त अब। हत्तेरका यो मान्छे त मन्दिरभित्र पसेपछि त यस्तै हुन्छ कि, यो जानै मान्दैन। आउनु ल ल सानो, हेत्तेरका नजाने, हामी त गयो। ल जाउँ बुवा, त्यो बसोस् क्या, बसोस् न, आउनु न यता हेरौँ न, छोडेर आउनु न एकचोटि। ल हामी गयो, आउनु न यतै, तपाईँ पनि आउँछ क्या ऊ, आइहाल्छ नि ऊ। हा गर्नु, आऊ है छिटो।
सानो समाउ त समाउ सानो समाउ त समाउ त समाउ त सानो समाउ त।
कसो बुवा, रमाइलो भइरहेछ?
हजुर रमाइलो छ, घुमघाम रमाइलो भइहाल्छ।
ल आउनु हौ।
समाउ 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 सानो सानो।
मेरो बुढीको हालत हेरौँ है साथीहरू, के गर्दै रहेछ हेरौँ न। बिस्तारै बिस्तारै जानु। ओहो गुड मर्निङ, अँध्यारो रहेछ त, के हो? ए के हो, अँध्यारो रहेछ त मान्छे त, उज्यालो भएन, 2 बजे त। ओए जुत्ता फुकाल्नु पर्दैन एकजना। अब तेल लाउन जानु पर्यो नि त माथि मिस, होइन?
अब अहिले त्यहाँ उतापट्टि उ गर्दैछ, माथि लगेर खाने हो, घाममा बस्ने हो अबै छ्या अमिलो खाएर आएछ।
ओए के खायो उसले?
नसम्म मान्छे हुँदैन।
ल बुवा भन्नु न। हिजो धेरैजनाले सोध्नु भएको थियो बुवालाई चाहिँ के भएको खासमा भनेर सोध्नु भएको थियो। अब खोइ पहिलाको भिडियोतिर पनि भनिरहेको नै हो बुवाको बारेमा। बुवा चाहिँ अब पहिलादेखि नै
पहिलादेखि पछि हो,
पछि लगभग कति वर्ष भयो
पहिलादेखि नै 20-25 वर्षदेखि 25 वर्षदेखि
भन्नु नि तपाईँले नै। ल
मेरो त पहिलादेखि नै भने नि, पहिलादेखि नै हो।
पहिलाको भिडियोमा
सबै साथीहरू सोध्नु माऱ्यो, मैले पहिलादेखि नै भने मेरो 20-25 वर्षको उमेरदेखि पछि निस्क्यो हेराउँदा मेरो खास नसा सम्बन्ध हो। यो चौरखेरि केही पत्ता लगाउन सकेन, औषधि कति गऱ्यो त्यो औषधि केही भएन।
अब बाहिरै भए मात्र हो होइन, यहाँ त अब सम्भवै छैन।
प्राय अब सबै हस्पिटलमा घुमिसक्यो।
हामी कति नसा सम्बन्धीमा पनि गयो। नसा सम्बन्धीमा त हुन त केही गर्दैन कि उनीहरूले त थेरापी गर्छ, तेल लगाएर ना के भन्छ त्यस्तो मात्र गर्ने हो।
त्यही हो,
अनि हस्पिटलमा त अनि भिडियो एक्सरे गरेर खोइ अब
खोइ पत्तै लागेन,
बाहिरै, अब बाहिरै हस्पिटलमा मात्र
पत्तै लगाउन सकेन। त्यो कहीँ कतै छ भने साथीभाइहरूले, दाजुभाइ सबैले उ गर्नु, सुझाव गर्नु मलाई के गर्नु, कहीँ यस्तै ठाउँ हुन्छ कि छ कि हस्पिटल भेट्नु पनि सकिन्छ।
ठिक हुन्छ कि भन्ने।
हस्पिटल बाहिर के कहीँ कतै भेट्यो भने सम्पर्क गर्नु मलाई, नानीमा छु, कसैले सम्पर्कमा राख्यो भने
हामीले पहिला हेऱ्यो नि त होइन, हस्पिटल अनि झारफुक पनि हेऱ्यो, सबै हेऱ्यो नि त।
सबै गरेको
अब
जाँच गरेको छैन, हुन त
कहाँ पो जाँदाखेरि कसले पो कति पैसा तिर्यो भने गर्छ भन्दा भनेको होइन, एकचोटि गरेको चाहिँ छैन कि गर्छ, तर हावा होला।
गरेको छैन, गरेको छैन। केले गर्छ भने के कहाँ गर्छ, हावा पऱ्यो कि हामी गएको छैन त्यहाँ चाहिँ
गएको चाहिँ छैन, त्यस्तो चाहिँ भनेको थियो नि त एकचोटि।
भनेको थियो।
ल त्यही हो साथीहरू, यहाँ आयो अमिलो आयो, नुन खोर्सानी पनि धुलो खोर्सानी हालेछ।
हामीले त यहाँ ऊ छैन, के अरे चिनी छैन, चिनी छैन, हामीले मात्रै यो
चिनी खानुपर्छ। ल
मलाई छुट्टै ल्याएको।
त्यही हो साथीहरू, बुवालाई धेरैजनाले सोध्नु भएको थियो हिजोको भिडियोमा, अनि त्यही भएर अब बुबाको यो धेरै वर्ष अगाडिदेखिको रोग हो कि यो, अब निकै हुँदैन, कहाँ गएर के गर्ने भन्ने कुरा नै थाहा छैन होइन। त्यही भएर हामी पहिला चेकअप गर्न कति हस्पिटलमा दौडे होइन। बुवा पनि अब हस्पिटलमा चेकअप गर्न अझ खासै राम्रोसँग बस्न सक्दैन नि त, अलिकति कमजोरी हुनुहुन्छ, त्यही भएको कारण चाहिँ हस्पिटलको बेडहरूतिर बस्न सकिँदैन। एकछिन बस्न सक्नुहुन्छ, त्यसपछि बस्न सकिँदैन, गाह्रो हुन्छ बुवालाई पनि। अब के हुन्छ कस्तो हुन्छ, राम्रो हस्पिटल अब काठमाडौँतिर कतै नेपालभरिमा कतै छ भने चाहिँ अब कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई केही थाहा भए चाहिँ है। त्यही हो, thank you so much सम्पूर्णलाई। आजको भिडियो हामी पसल ओपनिङ पनि हामीले गरेको छैन, मुना सन्चो नभएको कारण आजभोलि खुले अनै राखेको छु। तपाईँहरू भिजिट पनि गर्न सक्नुहुन्छ है, काठमाडौँतिरै नजिकैतिर हुनुहुन्छ भने भिजिट पनि गर्न सक्नुहुन्छ। बिहान 10 बजीदेखि खुल्ला नै हुन्छ बेलुकासम्म। ओपनिङ नगरे पनि खुल्ला राखौँ न भनेर हामीले चाहिँ खुल्ला राखेको छु। सो भिजिट गर्नुहोला। सबै लुगाहरू जाडो महिनाको लुगाहरू पनि ल्याएको छु। बहिनी आज पनि गएको छ, नयाँ नयाँ लुगाहरू सबै ल्याएको छु। अनि टिकटकमा भिडियो पनि हेर्नु होला, बहिनीको नाममा छ, रचना के भन्ने खै बिर्सेँ मैले फेरि, समथिङ त्यस्तै छ है। भिजिट गर्नु होला है सबैजना भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye.